चाहिँ यो वर्किङ अपोजिट टु दयाहाङ राई भन्दाखेरि चाहिँ it was a great opportunity. खासमा अब त्यतिखेर नै जुन किसिमको फिलिङ थियो, म त्यो अहिले सेयर गरेर पनि भन्न सक्दिनँ र यो म आफूलाई भाग्यमानी ठान्छु कि म यसरी उहाँको साइडमा उभिन पाएको छु र स्क्रिन सेयर गर्न पाएँ। आज एउटा गीत मार्फत पनि तपाईँहरूले हाम्रो केमिस्ट्री देख्ने मौका पाउनुहुनेछ। आशा छ यहाँहरूलाई मनपर्छ र धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
धन्यवाद सुरक्षा, मलाई ठुलै बनाएको लाज लाग्यो। उपस्थित सञ्चारकर्मी साथीहरू, दुईजना दाईहरू, गीत रिलिज हुने भनेपछि मैले दाइलाई भनेको थिएँ, दाइ ट्रेलर गरौँ न भनेको, दाइले मान्नु भएन। गीत ट्रेलर भएको भए अलिक आनन्द हुन्थ्यो होला, गीत भनेपछि गाह्रै हुन्छ मलाई। अघि सुरक्षाले सोधिरहेको थियो, गीत हेर्नुभयो भनेर सोधिरहेको थियो। अनि मैले भने 4-5 वर्ष अगाडि अथवा अगाडि रिलिज भएको गीतहरू त पुरा हेरेको छैन, कहाँबाट हेर्ने र भनेको थिएँ। एकदमै हो है, सुनेन है। गीत मेरो लागि गाह्रो हो, यो विषय कुरा गरिरहेको छु। गीत रिलिज हुँदै रहेछ, यसले गर्दा मलाई अप्ठ्यारो लागिरहेछ, बोल्नु सकिरहेको छुइनँ। ट्रेलर बनाउनु दादा दाई भनेको थिएँ, ट्रेलर अहिले होइन भन्नुभयो। अनि आउनु अलिअलि अप्ठ्यारो लागिरहेको थियो, त्यो पनि आएँ। गीत भनेपछि दाइले नरेश दाइले सुटिङको दौरानको कथा सुनाऊ भन्नुभयो। दाइले म लोभिएको पनि अप्पर मुस्ताङ जाने भनेर अप्पर मुस्ताङ पुग्यो, तर मेरो दुर्भाग्य अप्पर मुस्ताङ पुगिसकेपछि म सकुशल चाहिँ फर्किन सकिनँ। त्यो चाहिँ नि मलाई एकदमै गाह्रो भएको छ, किनभने त्यहाँदेखि हामी तल छुसाङ भन्ने ठाउँसम्म झर्नको लागि करिब 8 घन्टाको ड्राइभ थियो होला। मलाई ड्राइभ गर्ने साथी र प्रडक्सन हाम्रो, हामीले त दारी भाइ दारी भन्थ्यो, 3जना हामी झरेको, त्यसको कथा छुट्टै छ। मभन्दा बढी चाहिँ नि लेक लागेर ड्राइभरलाई हैरान थियो। हामीसँग अप्सन थिएन अरू गाडी चलाउनु मान्छे अप्पर मुस्ताङमा। त्यहाँदेखि हामी तल झर्दासम्म उहाँ बाटैभरि भमिट गर्नुहुन्थ्यो, म चाहिँ रोक्नु सक्थेँ। मैले थोरै बोकेको पानी पनि सकियो, हामीले अरू पानी हतारले ल्याउन सकिएन। डक्टरले त्यहाँ नबस्नु, तपाईँहरू झरिहाल्नु, एउटा अलिकति त्योभन्दा कति 300 मिटर माथि हाइटमा पुगेर निस्किनु पर्ने छ, त्यो ठाउँसम्म मलाई अक्सिजन चाहिएको छ भनेको थियो, तर हामीले बजारभरि खोज्दा नै अक्सिजन भेटेनौँ त्यो सिजनमा। त मैले चाहिँ के भने भने डराउनु पर्दैन, त्यहाँ पुगिसकेपछि हामी एकदमै गफ गर्दै जाउँला, मैले सुनेको धेरै गफ गर्नुपर्छ अरे भनेर। अनि अलिक गफ गर्दै गफ गर्दै झऱ्यौँ, तर बिच बाटोमा हराएर कालीगण्डकीमा हामी के अरे हाम्रो गाडी फसेर त्यहाँ स्थानीय एकजना साथीलाई हेल्प मागेर दुईजनाले गाडी धकेलेर हामी दुई बिरामी, एकजना अगाडि बस्ने गनगन गर्ने, अर्कोजना भोमिट गर्दै गाडी चलाउने। हामी गाडीभित्र पुरै पानी छिरेर, उसले त भन्यो गाडीभित्र पुरै पानी छिरेर जे होस् सिट चाहिँ नि भिजेको थिएन है, सिटभन्दा तल चाहिँ नि पुरै गाडी भिजेको थियो। त्यो राति 9 बजे बहुत दुःखका साथ हामीले काम गऱ्यौँ। त्यस पछाडि सूर्य दाइले साह्रै युनिट नै अलिक तल झारेर काम गर्नुभयो। त्यस पछाडि हाम्रो स्वास्थ्य ठिक भयो। विशेष म चाहिँ काठमाडौँबाट जानुभन्दा अगाडि नै बिरामी थिएँ, औषधि खाँदै पुगेको थिएँ, त्यो कारणले पनि मलाई बढी समातेको हुनसक्छ। त्यहाँ पुग्दाखेरि राति -8, बिहान खोला -8 थियो राति चाहिँ नि, बिहान चाहिँ दिउँसो खोला बगेको, बिहान उठ्दा चाहिँ आइस हुन्थ्यो, जमिसकेको हुन्थ्यो। त्यस्तो ठाउँमा धेरै दिन त काम गर्न सकेनौँ, केही दिन काम गऱ्यौँ र त्यहाँको रहनसहन हेर्ने मौका पाएँ त्यो भइरहेको कारण। त्यो चाहिँ पछि ट्रेलर अथवा फिल्ममा देख्न सकिन्छ होला, तर आज गीतमा चाहिँ के देखिन्छ मलाई पनि थाहा छैन। धन्यवाद।
सबैलाई नमस्कार छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म नमन गर्न चाहन्छु। र यहाँ यतापट्टि म ड्यास नै भनौँ एक किसिमको लागि वरिष्ठ चलचित्र निर्देशक सूर्य बोहरा दाई, दयाहाँग दाईज्यू, सुरक्षा पन्तज्यू अनि मेरो प्रिय साथी नरेश भट्टराई, मेरो पुरानो साथी, सबैलाई नमस्कार छ पुनः। र विशेष गरी सूर्य दाई र मेरो सम्बन्ध चाहिँ 2045 सालदेखि 46 सालसम्म हामीले नेपाल एकाडेमीमा छात्रवृत्ति चाहिँ हामीले पाएका थियौँ। उहाँले नाटकको कोर्स गर्नुभयो, मैले यता गायनको कोर्स गरेँ र त्यो बेलादेखिको सम्बन्ध मेरो आज यो भैरवमा आएर एउटा सपना साकार भएको छ। र विशेष गरी अमेरिकामा रहँदाखेरि एक हिसाबले चाहिँ मैले यो सङ्गीत गर्ने एउटा जमर्को पाएको थिएँ र यो एउटा सानो घटना त होइन, यसलाई के भन्ने, मलाई यसको सङ्गीत चाहिँ मलाई एकदमै त्यो एक बिहान नै एक किसिमको मलाई हार्मोनियम थिएन र एउटा सङ्गीत मेरो मनमा गुन्जियो र त्यो चाहिँ सङ्गीतलाई मैले रूपान्तरण गर्ने कोसिस गरेँ र अनि फेरि 7 बजीतिर एकपल्ट रियाजमा बस्दाखेरि यसलाई मैले फाइनल गरेँ मैले होइन। र त्यो चिज चाहिँ आज म यो भैरवीमा राखेको छु र शब्द दाइले कोर्नुभयो र मलाई लाग्यो हिजो मात्रै मैले यो हेरेको थिएँ यो चलचित्र भैरवी यो गीतलाई एकदमै राम्रो अभिनय गर्नुभएको छ दुईजना दाइ, म एकदमै बधाई दिन चाहन्छु। मलाई चाहिँ त्यस्तो लाग्यो, म खुसी छु, एकदमै धेरै खुसी छु। र आदरणीय सर बसन्त श्रेष्ठ उहाँले जुन न्याय गर्नुभएको छ म त्यो पनि ज्यादै खुसी छु। र अघि सूर्य दाइले भने जस्तै अब धेरै कुरा भन्दा पनि यो हेरेर तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सुझाव सल्लाहले अगाडि बढ्न इच्छा छ। र अर्को कुरा चाहिँ मेरो जीवनमा चलचित्र उद्योगमा मैले धेरै यस्ता गीतहरू गाएँ र ती अग्रज मेरो सङ्गीतकार, मेरो श्रद्धेय सङ्गीतकारज्यूहरूको एउटा अनुभवबाट सँगालेर मैले बनाएको यो गीत हो, यो चाहिँ समन माया लागेको। र त्यस्ता म सर्जकहरूलाई पनि म नमन गर्न चाहन्छु। उहाँहरूको एउटा आशीर्वादले मैले यो गीत मैले मौका पाएको छु। हेरौँ let's see अब यो गीतले कस्तो बजार लिन्छ, के हुन्छ। तपाईँहरूको मद्दत, तपाईँहरूको सुझाव, आशीर्वाद सधैँ पाइराखौँ, यति भन्छु। Thank you so much.